गुड मर्निङ, नमस्ते। 8 अरब 800 करोड मानव मानिसहरू यो धरतीमा रहने छैनन्, सब मर्नेछन्, कोही रहनेवाला छैनन्। कहिले? एउटा एस्टिमेटेड टाइम 100 वर्षपछि। आज यो धरतीमा जति पनि हामी 8 अरब मान्छेहरू छौँ, यी मान्छेहरू 100 वर्षपछि कोही पनि रहनेवाला छैनन्। यदि 100 वर्ष आयु क्रस गर्ने कोही आज जन्मेको बच्चा छ भने सायद एउटा दुईटा रहला, मतलब केही रहलान्, तर मर्नु छ सबैलाई, यो धरती छोड्नु छ। यो कुरा जब निश्चित छ, हामी जिउने तरिकामा अलिकति फेरबदल गर्नुपर्ने हो। आध्यात्म भनेको भने छ, दुखी नहौ, सुखी पनि धेरै नखोज, सुख ठिक छ तर सुख पनि धेरै नखोज, आध्यात्म भन्छ। किनभने दुःख सुख एउटै हो, रुपियाँको दुईतिर भएको पाटा हुन्। सुख भोग्यो भने रागको उत्पत्ति हुन्छ, दुःख भोग्यो भने द्वेषको उत्पत्ति हुन्छ। अनि एकातिर दुःख छ, एकातिर सुख छ, दुःख र सुख जीवनभर चलिरहन्छ। भनाइको मतलब जति सुख खोज्नुहुन्छ त्यति नै दुःख बर्सिने गर्छ, आध्यात्म भन्छ। यो कुराको नलेज हामीमा छँदैछ फेरि, तर मनले मान्दैन, सुख मात्रैको पछाडि दौडिरहेछौँ। हो, त्यस्तो आत्माहरूलाई बढी दुःख पीडा हुने गर्छ साथीहरू। यदि छोडिदिनुहोस्, कर्म गर्नुहोस्, निष्काम कर्म गर्नुहोस्। भगवान् कृष्णले अर्जुनलाई सम्झाए जस्तो निष्काम कर्म गर अर्जुन, त आफ्नो कर्म गर्न आएको होस्, कर्म गर, बाँकी छोड भने जस्तो निष्काम कर्म गर्न सकेर लोभ लालच नगरे पक्कै पनि त्यति दुःख हुने छैन। जीवन मरण त छँदैछ नि साथीहरू। हवस् त, नमस्ते।